अविरल वर्षाका कारण बिहिबार राति पोखरा 19 तल्लाकोट टारीमा पहिरोले पुरिएर ज्यान गुमाएका 7 जना मध्ये 5 जनाको सामूहिक दाह संस्कार गरिएको छ। बिहिबार राति 10 बजे घरमाथिबाट पहिरो आई घर पुरिँदा पोखरा 19 तल्लाकोट टारी बस्ने 46 वर्षीय कुलबहादुर परियार, उहाँका श्रीमती 43 वर्षीय मनकुमारी परियार, आमा 85 वर्षीय लक्ष्मीमा परियार, छोरी 15 वर्षीय प्रसन्ना परियार, छिमेकी 56 वर्षीय राधिका परियार र चितवन घर भई बिहिबार मात्रै माइत आएकी 20 वर्षीय प्रभा परियार र ज्वाइँ 20 वर्षीय अस्मित परियारको ज्यान गुमेको हो। पहिरोमा परी ज्यान गुमाएका उनीहरूको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शुक्रबार पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टम पश्चात पोखरा 19 चिन्तेबगर घाटमा उनीहरूको परम्परा अनुसार दाह संस्कार गरिएको हो। पहिरोमा परी ज्यान गुमाएका छोरी प्रभा परियार र ज्वाइँको शव भने चितवन लगिएको पारिवारिक स्रोतले जनाएको छ। दाह संस्कारमा सहभागी भएका पोखरा महानगरका मेयर धनराज आचार्यले दुखद घटना भएको भन्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्।
सरकारको एकद्वार प्रणालीबाट चाहिँ सपोर्ट गर्ने भनेको छ। त्यो अनुसार चाहिँ एकजना व्यक्ति मृत्यु भएको अवस्थामा तत्कालै 2 लाख रुपियाँ, त्योभन्दा माथि चाहिँ हरेक जति मान्छे थपिन्छ त्यसमा प्लस 1 लाख रुपियाँ चाहिँ नेपाल सरकारको तर्फबाट तत्काल राहतका लागि उपलब्ध गराउने हुन्छ। त्यो बाहेक चाहिँ अरू अब त्यहाँको भौगोलिक अवस्था के छ त्यसलाई हेरेर चाहिँ परिवारहरूलाई थप भोलि बस्ने व्यवस्थापनदेखि लिएर अरू कुराहरूमा चाहिँ आवश्यकता अनुसारको काम गर्ने कुराहरू सरकारको तर्फबाट हुन्छ। अब यसमा चाहिँ हामीले आज दिउँसो नै 3 बजे आज जति ठाउँमा वडा नम्बर 32 को चैनपुरमा र ठुलो दुर्घटना चाहिँ यहाँ भयो, यी दुवै ठाउँ र अरू ठाउँहरू पनि डुबान धेरै ठाउँमा भएको छ। यी सबै कुराहरू लिएर चाहिँ अहिले 3 बजे एउटा इमर्जेन्सी मिटिङ पनि राखिएको छ र यसमा चाहिँ तत्काल अब यहाँ चाहिँ पाँचजना प्लस 2 7जना चाहिँ यहाँ मृत्यु भएको हुनाले चाहिँ यसका लागि चाहिँ अब सुरुको 2 लाख रुपियाँ प्लस प्रति व्यक्ति 1-1 लाख रुपियाँ गर्ने चाहिँ तत्काल राहतको रकम चाहिँ स्वीकारले मार्फत चाहिँ नेपाल सरकारको तर्फबाट तुरुन्तै यहाँ प्रदान हुन्छ। त्यो बाहेकको अरू कुराहरूमा चाहिँ हामी अब नेपाल रेडक्रस सोसाइटी, महानगरपालिका लगायत हामी सबैले चाहिँ यहाँको भौगोलिक अवस्था के छ, पारिवारिक अवस्था के छ भनेर डक्टर साथीहरूसँग परामर्श गरिकन वडा कार्यालयको साथ चाहिँ कोअर्डिनेसनमा हामीले थप साथ सहयोग गर्छौँ। त्यसमा चाहिँ हाम्रो अध्यक्षहरू पनि आउनु भएको छ। म आएको छु, सिडिओ साहब पनि बिहान आउनुभयो, उपप्रमुख बिहान आउनुभयो होइन। त्यसो हुनाले चाहिँ अब हामी यो चाहिँ त्यहाँ अहिले घटनास्थल पनि हेरेर मैले आएँ। अब त्यहाँ चाहिँ त्यो पहिरो जाला जस्तो ठाउँ पनि छैन क्या, कस्तो जोखिमपूर्ण ठाउँमा बसेको रहेछ भन्ने खालको हुन्छ नि कहिलेकाहीँ, त्यस्तो पनि छैन। अब यो अनुमानै लाउन नसकिने ठाउँमा चाहिँ पहिरो गएर एकै परिवारको 7-7 जना, त्योमा पनि बिहा गरेर गएको छोरी ज्वाइँ समेत आएर चाहिँ एकै परिवारमा यो चाहिँ दुःखद मृत्यु भयो। यो चाहिँ अत्यन्त दुःखद कुरा छ। र सानो बाबु पवन परियार जो 10 कक्षामा पढ्ने बाबु हुनुहुन्छ, उहाँको लागि मैले भर्खरै उहाँसँग भेटेर कुराकानी गरेँ। उहाँको अभिभावक हामी छौँ, त्यस कारण तपाईँ कुनै टेन्सन नगर्नुहोस्। तपाईँलाई आगामी दिनमा पढ्नेदेखि लिएर तपाईँलाई अब आगामी दिनमा अभिभावकत्व प्रदान गरेर साथ सहयोग दिने कुराहरूमा चाहिँ हामीले तपाईँलाई त्यो सहयोग गर्नेछौँ। ढुक्क हुनुहोस्, जे हुनु त भयो नै, अब यो चाहिँ हाम्रो बसमा छैन भन्ने कुराहरू पनि मैले पवन बाबुलाई पनि भनेको छु। र सबै परिवारका सदस्यहरूलाई, नातागोता इष्टमित्रहरूलाई पनि धैर्य धारण गर्नका लागि म महानगरपालिकाको प्रमुखको हैसियतले सबैलाई अनुरोध गर्छु र अरू सचेत रहन पनि अनुरोध गर्छु। अझै 2-3 दिन चाहिँ ठुलो यो पानी आउँदैछ। अब अहिले विज्ञहरूले भनेअनुसार विगत यो 50 वर्षमा यति ठुलो पानी यो बेलामा आयो। अहिले हामीले नपत्याएको ठाउँमा पनि दुर्घटनाहरू भइरहेको छ। हामी सबै सचेत रहन पनि सबैलाई म अनुरोध गर्छु।
त्यतिदेखि पानी परिरहेको थियो। हिजो यहाँ अलिकति पछाडि घरभन्दा पछाडि, यो घरभन्दा पछाडि अलिकति पाक खसेको थियो दिनमा, त्यसलाई उहाँले हल्का साफ गर्नुभयो। पछि अचानक राति 10 बजेर 5 मिनटमा यस्तो घटना भयो, अचानक भयो। अचानक हुँदा उहाँको छोरी ज्वाइँ पनि स्याङ्जाबाट आउनुभयो रहेछ। छोरी ज्वाइँ प्लस आमा भयो, दुईजना बुढाबुढी अनि अर्कै कान्छी छोरीहरू तपाईँको 6जना यहाँ तल्लो घरको अर्को भाउजू एकजना 7जना भयो र छोरा एकजना बाँच्न सफल भएछ। उसले चाँडै नै गुहार पाएर यहाँ ठुलो बुवाको घर यही हो, उहाँले ठुलो बुवा गएर उहाँलाई तान्नुभयो र उहाँलाई जीवित बचाउन सफल हुनुभयो। अरूको लगभग हामीले 12 बजीतिर सबै डेड बडी लुकाएको थियो। एपिएफ आउनुभयो, आर्मी आउनुभयो, पुलिस आउनुभयो र यहाँको स्थानीय जनताले गर्दा चाँडै नै लगभग ऊ गर्न पाइयो, डेड बडी टाइममा निकाल्न पाइयो। त्यही छ। यस्तो यो ठाउँमा पहिरो त गइरहेको थिएन, त्यति ठुलो पहिरो अहिलेसम्म गएको थिएन। यस्तो अब अलिकति हल्का बारीको पहिरो आइरहेको थियो ठाउँ त्यतिखेर। अब त्यस्तो चाहिँ उहाँले सोध्नु भएन, अब यहाँ नसुत्नु पनि भनेको उहाँले अब यो सफा आएपछि आउँदैन भन्ने उहाँले पनि सोध्नुभयो। अब खाना खाएर उहाँहरू निदाउनु पनि भएको थिएन र यहाँ दाइले भन्नुभयो गफ गर्दै थियो, अचानक आयो त्यस्तो भयो। सङ्केत त दिएको थियो, तर उहाँहरूले अब यतिको पहिरो आउनु यो आउनु अब ठुलो ऊ छैन, भिड छैन, केही छैन, आउँदैन भनेर उहाँहरू त्यत्तिकै सुत्नुभयो।
यता पोखरा 32 चैनपुरको 12 विषयमा आरती ओझाको घर पहिरोले भत्किँदा उनका 18 वर्षीय छोरी अनिता, 11 वर्षीय छोरी अनुष्का ओझा र दाईको छोरा 9 वर्षीय प्रतीक सुवेदीको ज्यान गुमेको छ। यसैगरी माथि गाउँपालिका 11 तल्लो ताप्लेकी 80 वर्षीय माइती कुमारी गुरुङको घर भत्किँदा ज्यान गुमेको छ।